ल मुनावा छङ्गो संस्कार र जानकारीमा 한국에서 알뜰하게 생필품을 구입하는 팁। कोरियामा सस्तरी जीवनयापनमा आवश्यक पर्ने सामानलाई खरिद गर्ने टिप। कोरियामा सस्तरी जीवनयापनमा आवश्यक पर्ने कुराहरूलाई खरिद गर्ने टिप अरे। अर्थात् कोरियामा अन्नेसेसरी पैसालाई बचाएर कसरी थोरै पैसामा हामी कोरियामा सामानहरू किनेर जीवनयापन बिताउन सक्छौँ, त्यस्ता सामानहरू कहाँ पाइन्छ, कसरी किन्न सकिन्छ, कहिले किन्न सकिन्छ, कस्ता अफरहरू लागेका हुन्छन् भन्ने विषयमा अरे। हिजो म भाटभटेनी गएको थिएँ, बाहिरै के झुन्ड्याइएको त भन्दा 50% डिस्काउन्ट भनेर झुन्ड्यायो। यसो हेरेको बच्चाको रहेछ, 50% भनेपछि त 50 भनेको त 2000 पर्नेलाई 1000 हो। यसो बाबुलाई कपडा लिउँ न भनिहाल्ने सोच भइहाल्यो। त्यसले तान्यो कि अरू कसैलाई गएको थिएँ म, त्यसले के गरिदियो, तानिदियो, लोभाइदियो अरे। अनि यो विनायकमा, सेलवेजमा, भाटभटेनीमा विभिन्न अब भाइ केमा अरे एउटा भाइ आउँछ नि, बिग मार्टमा ट्रेड मलको कुरो भएन फेरि, यो नभए किन त। यस्तामा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ दुईटा किन्दा एउटा, हो त्यहाँ तल न्यु रोडमा क्यान्टाबेल भन्ने छ, त्यहाँ 2+1 भनेर दिएको छ। अनि कुनै कुनैमा दुई तिनवटा चिजै प्याक गरेर त्यसको डिस्काउन्ट गरिएको छ। अनि कुनै कुनै ठाउँमा केही थोरै जस्तै अब भ्यालिड अवधि सिद्धिन लाग्छ, मानौँ जुसको भ्यालिड अवधि 1 महिना छ, अब त्यो पिउन लायक हामीले 1 महिनासम्म त सिद्ध्याइन्छ, घर लगाएको जस्तै पऱ्यो एकै दिन हो। त्यो 1 महिना भएको जुसलाई छिटो बेच्न पाए त यो एक्सपायर हुन्थेन नि भन्ने सोचले गर्दा त्यसलाई के गरिदिन्छन् त सस्ता अथवा डबल अथवा त्रिबल बनाएर दिइन्छ। हो त्यस्ता चिजहरू लियो, हामीलाई युजेबल भयो, अब केही एक दुई दिन भएका चिजहरूलाई लियो अथवा केही समय बाँकी रहेका चिजहरूलाई लियो भने हामीलाई युज पनि हुने र हाम्रो पैसा पनि बच्ने, हामी सस्तरी जीवनयापन गर्न सक्ने बन्छौँ, हाम्रो पैसालाई मुख्य गरी बचाउन सकिन्छ भन्ने विषयमा यो पाठले ज्ञान दिन खोजेको छ। थेङ माथेसम्म ठुला मार्टहरूमा चाहिँ, मार्ट भनेको मार्ट, थेङ भनेको ठुला, बिग, ठुला मार्टहरू भनेको भाटभटेनी सुपर मार्ट, सेलवेज सुपर मार्ट, कोरियाका सन्दर्भमा Lotte super mart, Home Plus super mart, ती ठुला सुपर मार्टमा चाहिँ छोङछोङ भने बेला बेलामा समय अन्तरालमा इल थआगी इल 1 + 1 प्लस थआगी माइनस पेगी गुणा खोबागी डिभाइड नानुगी नुन बराबर पर्सेन्ट इल थगी इल 이 더하기 1, 1 + 1 2 + 1 भनेको एउटा किन्दा एउटा अनि दुईटा किन्दा एउटा दोनों। अनि फेरि छुमाल थुक्का वा सप्तान्ते शनिबारे आइतबारे विशेष प्रकारको मूल्य थुकबियल खाग्यक, थुकबियल भनेको विशेष, खाग्यक भनेको मूल्य, थुक्का थुक्का वा र खातुन जस्ता हारिन हेन्सारेल डिस्काउन्टका कार्यक्रमलाई, हारिन भनेको डिस्काउन्ट छुट, ध्यान दिएर बुझ्नु होला। थेङ माथेसनुन ठुला मार्टहरूमा चाहिँ छोङजोङ बेला बेलामा इल थगी इल इ थगी इल तोनुन अनि फेरि छुमाल थुक्का वा सप्तान्ते विशेष प्रकारको मूल्य र खातुन उस्तै हारिन हेन्सारेल र डिस्काउन्टका कार्यक्रमहरूलाई खोली सिग्नेफुम्बु त रासन पदार्थदेखि सिंगवाल योङफुमकाजी जीवनयापनमा प्रयोग हुने सामानहरूसम्म थायाङान साम्फुमुल विभिन्न प्रकारका सामानलाई सागे फान्म्यामिदा सस्तरी बिक्री गर्छ। के बुझियो त यहाँ भन्दाखेरि कोरियाका ठुला मार्टहरूले शनिबार आइतबारे विशेष प्रोग्राम अनि बेला बेलामा 1+1 2+1 जस्ता विशेष प्रकारका छुटका सस्ताका सामानहरूको सस्तो 1+1 दिने 2+1 दिने अनि अफर लगाइदिने कामहरू गरिदिन्छ अरे मार्टले। त्यसो गरेर सामानहरू बेच्छ अरे। जस्तै भाटभटेनीले शनिबार विभिन्न अफरहरू लगाएको हुन्छ, क्रिसमसमा विभिन्न अफरहरू लगाएको हुन्छ, दसैँ तिहारमा विभिन्न अफरहरू लगाएको हुन्छ। अब विशेष गरी स्टक क्लियर गर्न पर्यो भने विभिन्न अफर लगाएको हुन्छ। अब जाडो सिद्धिनै लाग्यो, जाडाका कपडाहरू टन्नै छन् भने त्यसलाई कसरी हुन्छ निकाल्नको लागि विभिन्न अफरहरू लगाइदिएको हुन्छ। त्यस्तै कोरियामा पनि विभिन्न मार्टहरूले त्यस्ता अफरहरू लगाइदिएका हुन्छन्। माथि छन् मार्टमा चाहिँ नानुवा सुनुन बाँडिदिने, डिभाइड गरिदिने, बाँडिदिने भनेको मार्टमा जाने बित्तिकै त्यहाँका स्टाफहरूले के गर्छन् अरे त्यो भन्दा बाँडिदिन्छन् अरे। के बाँडिदिन्छन् अरे त्यो भन्दा छन्दान्जी, छन्दान्जी भनेको के भन्थेँ मैले? पम्पलेट। त्यहाँ यसो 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 यसोमा यसो यसो अफर छ भनेर जाने बित्तिकै गेटमा बाँडिदिन्छन् अरे पम्पलेट। तपाईँहरूले तलतिर पाउनुहुन्छ होला नि, फरर र अङ्ग्रेजी भनेर त एउटा के के बाँड्ने, 45 दिनमा 15 दिनमा फरर र अङ्ग्रेजी हो, त्यो पर्चालाई पम्पलेट भनिएको। त्यसभित्र डिटेल राखिएको हुन्छ अरे, यहाँ यसो यहाँ यसो यति दिन यसो यसो। छन्दान्जुरेल थोङ्गे पम्पलेटका माध्यमले हारिन साङफुम डिस्काउन्टका प्रोडक्ट मित र मित भनेको र हारिन खुमेक डिस्काउन्टको रकम छुचन साङफुङदोङ सिफारिस गरिएको प्रोडक्ट आदि हारिन हेङसाए डिस्काउन्टको कार्यक्रममा थिएन बारेमा छङ्बोरुल अदलसु इसुमिदा जानकारीलाई प्राप्त गर्न सकिन्छ, जानकारीको इन्फर्मेसन लिन सकिन्छ। अब त्यो छन्दान्जी हेरियो भने, त्यो पम्पलेट हेरियो भने केमा कति डिस्काउन्ट हो, मूल्य कति हो, कुन कुन सिफारिस गरिएको छ। सिफारिस गरिएको छ भने अब मान्छे एउटा कुनै ब्रान्डको अब ब्रिटानियाको बिस्कुट लिन गइरहेको छ भने त्यसलाई अब ब्रिटानिया होइन यतापट्टि यो अमुलको अथवा अरू कुनै कम्पनीको बिस्कुटमा यति डिस्काउन्ट छ भनेर भनियो भने त्यो सिफारिस गरियो अरे, सूचना गरियो अरे।
चामल कुन राम्रो होला भनौँ भने यो सबभन्दा बेस्ट लाग्छ मलाई त, म त यो के अरे नेवारीलाई सिफारिस गर्छु भनेको सजेस्ट दियो अरे, सिफारिस गर्यो अरे, त्यसले माउथ रेकमेन्डेसन गर्यो अरे, मौखिक प्रचार गरिदियो अरे। त्यसको के बुझियो त यहाँ भन्दाखेरि तपाईको पैसा बचावट गर्नका लागि तपाईले सस्तरी सामान किन्नका लागि कोरियामा भएका मार्टहरूले, कोरियामा भएका ठुला ठुला बिग मार्टहरूले के गर्छन् त भन्दाखेरि सप्ताहन्तमा शनिबार आइतबार अथवा विशेष प्रकारको कार्यक्रम खोली अथवा विशेष प्रकारको अफर 1+1 2+1 जस्ता अफरहरू निकालेर तपाईलाई चाहिने सामानहरूमा विशेष प्रकारको छुट दिने गर्छन्। ती सामानहरू तपाईले त्यस्ता मलहरूमा, त्यस्ता पसलहरूमा जानुभयो भने त्यो तिनीहरूले बाँड्ने पम्पलेट हेरेर पनि बुझ्न सक्नुहुन्छ। ती पम्पलेटमा सिफारिस गरिएका वस्तुहरू, ती पम्पलेटमा भएका चिजहरूलाई तपाईहरूले हेरेर सस्तरी कोरियामा सामान किन्न सक्नुहुन्छ अरे। अब हामी विदेशीहरू कोरियामा जाँदाखेरि च्याट्टै मल छिरियो र अब एउटा केही झ्याप्पै हेरियो भने त्यहाँ खङ्नाकै तर्सेर ढर्न बेरुन्न हामी, महँगो त्यति हुन्छ। हो, त्यो महँगो मान्ने मान्छेहरू सस्तरी काम चलाउने हो भने यी मार्टहरूमा यस्ता यस्ता बेलामा, यस्ता यस्ता अफर लागेका बेलामा, शनिबार आइतबारका बेलामा यसरी खोज्न उपयुक्त हुन्छ। अब म भाटभटेनी गएँ भने त्यहाँ एकचोटि माथि त्यो तेस्रो तलाको त्यो ब्रान्डतिर एकचोटि जसरी पनि गइहालेको हुन्छ कि, उता कुनामा ब्रान्ड छन् विभिन्न, त्यहाँ गयो यसो हेरो, I shopping गर्यो, आँखाले मात्रै किन्यो के, अनि हेऱ्यो कुनमा के अफर लाग्छ, कति लाग्छ, नापो हेऱ्यो, ठ्याक्क मिल्छ कि मिल्दैन, कसो छ के छ, झ्याप्प त्यो 6 महिनासम्म त्यसलाई नजर राखिरहँदा त त्यो 6 महिनासम्म बिकेन भने त्यसले के गरिदिन्छ, त्यो कम्पनीले भ्याट्टै 50% डिस्काउन्टमा झारिदिन्छ त्यसलाई, किनकि त्यो कम्पनीमा फिर्ता लिएर जाने कुरो भएन, उहाँ जसरी पनि बेच्ने जो। त्यसलाई हेर्दै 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 गऱ्यो, जहिले झ्याप्प 50% डिस्काउन्ट आउनु त च्याप्प त्यही दिन लिएर आयो, हाइसुको भइहाल्यो। हो, त्यसरी पनि काम चलाउन सकिन्छ अरे तपाईँहरूको जीवनयापन भनेको। त्यो भयो एउटा। अब अनलाइन एप भन्ने त अब हाम्रो देशमा पनि अहिले तपाईँहरू यो त कोरियामा पहिल्यैदेखि चलेको, तपाईँहरूलाई अब थाहा नै छ। विभिन्न अनलाइन माध्यमबाट तपाईँहरूले कतिजना त यहाँ अनलाइनका व्यापारी पनि हुनुहुन्छ होला, केही व्यक्तिहरू सामान ल्याएर स्टकमा राख्ने अनि अनलाइनमा जाने, टिकटकमा जाने, कता जाने अनि सामान पठाउने पुर्याउने काम पनि गर्नुहुन्छ होला। अब कोरियामा अनलाइनका माध्यमले पनि हामी सामान किन्न सकियो। अब दराजले त यसलाई मार्केटमा यति छ, अब अहिले दराजले यतिमा दियो छ भन्न पनि सकियो। अझ alibaba.com के के छन् त्यही भन्न खोजियो कि अनलाइन सपिङ मोडल थोङ्गेसदो अनलाइन सपिङका सामानहरूका माध्यमले पनि अनलाइन सपिङका सामानहरू पुर्याइदिने सिस्टमका माध्यमहरूले पनि सिङ्गल फिमुल सागे खुमेआसी सुविधा जीवनयापनलाई आवश्यक पर्ने सामानलाई सस्तरी खरिद गर्न सकिन्छ। तपाईले दराजबाट पनि होम डेलिभरी मगाउन सक्नुहुन्छ, alibaba.com बाट पनि मगाउन सक्नुहुन्छ, अथवा अनलाइनका विभिन्न प्लेटफर्महरूबाट पनि तपाईले सामान सस्तरी रोजी रोजी त्यहाँका विभिन्न खानाहरू, त्यहाँका विभिन्न फाइलहरू, त्यहाँ भएका विभिन्न प्रोडक्टहरूलाई हेरेर, फोटो हेरेर, प्राइस कति हेरेर, सबै कुरा हेरेर सस्तरी मगाउन सक्नुहुन्छ। नेपालमा जस्तो छ कोरियामा नि सेम भयो। अनलाइन सपिङ मुरेसनन् अनलाइन सपिङका प्लेटफर्ममा चाहिँ छङ्गी सगुरो बेला बेलामा टाइम टु टाइम नियमित जस्तो अघिको छोङजोङ भन्ने र यो सिमिलर हो। बेला बेलामा हारिन हिंसारुल डिस्काउन्टका कार्यक्रमलाई भावना गर्ने अथवा हारिन खुपनल डिस्काउन्टका कुपनलाई सेगोङामिदा उपलब्ध गराउँछ, प्रदान गर्छ। डिस्काउन्टका कुपनहरू प्रदान गर्ने गर्छ। नेपालमा मेम्बरसिप कार्ड छ भन्ने कुरो हुन्छ। जस्तै भाटभटेनीमा केही सामान किन्नुभयो भने अन्तिममा हिसाब गर्ने बेलामा के भन्छ त्यहाँ, सर मेम्बरसिप कार्ड छ। कोरियामा के दिन्छ अरे भन्दा कुपन दिन्छ अरे, कुपन। त्यो कुपनमा के पर्छ, जस्तै चियापत्ती किन्दाखेरि कुपन पर्छ नि, कोरियामा त्यस्तै डिस्काउन्ट कुपनहरू दिने गर्छ, उपलब्ध गराउँछ। इरुल वारेना हो, यसलाई प्रयोग गरी थुक्चङ विशेष प्रकारका साङफुमुल सागे प्रोडक्टलाई सस्तरी खुमिरागना खरिद गर्ने अथवा छुगा वारिनुल थप डिस्काउन्टलाई फाजल सुविधा प्राप्त गर्न सकिन्छ। छुगा भने के? थप, मोर, एक्स्ट्रा। केही छ यहाँ नबुझिएको? बुझेकै केही छैन सर भन्नु नि फेरि हुन्न। फेरि नेपालीमा सर र बुझ्नु त पर्यो नै पर्यो, त्यो त त्यसरी बुझ्ने तरिकाले भनेको छु। यहाँका वर्ड मिनिङ प्रत्येक तरिकाले बुझ्नु पर्यो अरे तपाईँहरूले। यहाँका वर्ड मिनिङ नबुझ्दा पनि केही हुन्थेन। यहाँका वर्ड मिनिङ नबुझ्दा के हुन्छ त भन्दा बुझ्ने पास हुन्छ, अर्काले बुझिदिन्छ अर्को ठाउँकोले। तसर्थ यहाँ भएका सबै वर्ड मिनिङहरू बुझ्नु पर्यो अरे, क्लियर हुनु पर्यो। अब यहाँ मात्रै हेरेर भएन, बुक आइसक्यो, तपाईँहरूले बुक पनि लिइहाले हुन्छ। अब ल, अब एप एप्लिकेसन त्यो अनलाइनमा त्यसरी आएका चिजहरू पनि लिन सकियो। अहिले त झन् दराजको के छ, एप नै छ। अरू विभिन्न एपका प्लेटफर्महरू छन्, त्यो एपबाट तपाईँले सामान मगाउन पनि सक्नुभयो अरे। ल यहाँ तोहान अझै अरू, तोहान भनेको अझै अरू भनेको है, अझै भन्ने हो भने भनेको, अझै विस्तार गर्ने हो भने थाङ्गुन गुवा, यो थाङ्गुन भन्ने नाम रहेछ एउटा एपको, गाजर भन्ने अर्थ लाग्दैन। थाङ्गुन भन्ने कोरियामा चलेको एपको नाम, नेपालमा दराज चले जस्तै, चाइनाको अलिबाबा.com चले जस्तै। र खातुन छुङ्गो खरे जस्ता सेकेन्ड ह्यान्ड पसल, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खारे भनेको पसल, खरे, खारे भनेको दाल, खरे छ क्लाइन्ट, कारोबार गर्ने पसल नै भयो। प्लेटफर्म यसो, अब प्लेटफर्म भनेको यहाँ गएर किन्ने पसल होइन कि एपको पसल भनेको। थोङ्गेसदो माध्यमबाट पनि सेङ्वाल फिल्सुङपुम सागे खुइबासी सुविधा जीवनयापनलाई आवश्यक पर्ने कुराहरूलाई सस्तरी खरिद गर्न सकिन्छ। रियल सुविधा सुविधा के हो? नसकिन्छ।
하는 사람들이 더 이상 사용하지 않은 अरू मान्छेहरूले अझै भन्दा बढी प्रयोग नगरेका, नगर्ने, यो समयभन्दा जति प्रयोग गरिहाले गरिहाले, अब त्योभन्दा एक्स्ट्रा प्रयोग नगर्ने। सेङ्वाल योङफुम पुनमान आनिरा जीवनयापनका प्रयोग गर्ने सामानहरू मात्र नभई हामीलाई नेसेसरी आवश्यक पर्ने सामानहरू मात्र नभई खाजन सेफुम घरायसी सामान, खागुए परिवारमा इरोगी काजी सम्म, यो काजी अनि इरुगी काजी सेमो सम्म, फर्निचरसम्म भन्ने अर्थ लाग्यो यहाँ। खागु भनेको परिवार पनि हो। अहिले घरायसी सामान अनि फर्निचरसम्म थायाङान मुल्गनल विभिन्न प्रकारका सामानलाई सासु सिमिदा किन्न सकिन्छ। इरान छुङ्गो खरे प्लेटफर्म यस्ता सेकेन्ड ह्यान्ड जुन अनलाइनका प्लेटफर्महरू थोङ्गाए माध्यमबाट, पसलको प्लेटफर्मको माध्यमबाट, यानि डिजिटल प्लेटफर्मको माध्यमबाट छासिनी सायङएतन स्वयं आफूले प्रयोग गरेका मूलगनल फाल्सुदो सुविधा बेच्न पनि सकिन्छ। त्यसमा लगेर तपाईँले सामान आफ्नो अपलोड गरेर राख्नुभयो भने त्यसलाई बेच्न पनि सकिन्छ अरे त्यहाँबाट, त्यो प्लेटफर्मबाट। के प्लेटफर्मबाट? एपको प्लेटफर्मबाट। र त्यहाँबाट अरूले प्रयोग गरेका सामानहरूलाई, सेकेन्ड ह्यान्ड सामानलाई किन्न पनि सकिन्छ अरे। प्लेटफर्म थोङ्गान छुङ्गो खरेनन् प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड यो खरेनन् बिक्री गर्ने अथवा पसल गर्ने भनेको प्लेटफर्ममा राख्ने कारोबार गर्ने। थेबुबुन खातुन अधिकांश जस्ता छियागे क्षेत्रमा सानुन सारामदुल बस्ने बसोबास गर्ने मान्छेहरू साइएस बिचमा छिक्करेर इरुवा जिम्मेदार प्रत्यक्ष कारोबार देखा पर्ने गर्छ। प्रत्यक्ष कारोबार भनेको यसले यो बेच्न लाग्छ, मैले यो बेच्न लाग्छु, मैले यो किन्दैछु, त्यसको सामान त्यो रहेछ भने त्यो क्षेत्रका मान्छेहरू प्रत्यक्ष जोडिएका हुन्छन् अरे। त्यसमा छिक्करे भनेको प्रत्यक्ष। अब यहाँ हेर्नु, यो यसले एप खोल्यो, अब यहाँ विभिन्न सामानहरू छन्, यसलाई अब हामीले टच गरेर यसरी मगाउन पनि सकियो। अब हामी जुन केही सामान छन् भने त्यहाँ अपलोड गरेर राखियो भने अर्काले किन्न पनि सक्यो अरे। अनि यहाँ पुनमा नानीरा भनेको मात्र नभएर के छ यहाँ सोध्नुपर्ने भन्नु त, थुङ्गेछ भने के माध्यमले पनि थैसान अझै भन्दा बढी खाजन सेफोम घरायसी प्रोडक्ट घरायसी सामान छुङ्गो सेकेन्ड ह्यान्ड छासिन आफूले आफै जिम्मेदा इरुवजिदा समावेश हुनु, विभाजित हुनु, दुईटा अर्थ लाग्छ। प्रत्यक्ष रूपमा समावेश हुन्छन् भन्ने अर्थ लाग्यो यहाँ। खाथुन उस्तै छियक क्षेत्र, सानुन बस्ने साल्दाबाट। ल।